गुड मर्निङ सबैलाई। यस भिडियोमा आज म तपाईहरुलाई ऋषिकेशदेखि बद्रीनाथसम्मको यात्रा देखाउनेवाला छु। अहिले हामी ऋषिकेशमा छौँ र अहिले बिहानै हामी यहाँबाट आफ्नो यात्रा सुरु गर्नेछौँ र लगभग बेलुकासम्ममा हामी बद्रीनाथ पुग्नेछौँ र यो सम्पूर्ण यात्राको विवरण आज म यस भिडियोमा तपाईहरुलाई देखाउनेवाला छु।
बद्रीनाथ चार धामहरूमध्ये एउटा अत्यन्त पवित्र धाम हो। यो भारतको उत्तराखण्ड राज्यको चमोली भन्ने डिस्ट्रिक्टमा पर्दछ। ऋषिकेशदेखि बद्रीनाथसम्मको यात्रा लगभग 10 घण्टाको रहनेछ। अहिले जुनको महिना हो। ऋषिकेशमा निकै बेसी गर्मी थियो। हामी बिहानै ऋषिकेशबाट उकालो लाग्यौँ र रोड कन्डिसन त राम्रै छ, तर यहाँको जुन भिरपाखाहरू, तराईहरू, जुन चाहिँ यहाँको भिरपाखाहरू छ, यो हाम्रो सिक्किम दार्जिलिङभन्दा अलग्गै छ। यहाँको भिरपाखाहरू एकदमै अप्ठ्यारो र एकदमै ठुलो ठुलो भिरहरूको बिचबाट रोड बनाइएको छ। र पनि रोड कन्डिसन राम्रो भए तापनि यहाँनिर ड्राइभिङ गर्नको लागि एकदमै सिपालु ड्राइभर चाहिन्छ जस्तो लाग्यो, किनभने यो भिर र यो पाखाहरूमा यति साह्रो अप्ठ्यारो खालको रोडहरू छ। रोड ठुलै भए पनि अलिकति केही तलमाथि भइहाल्यो भनेदेखि चाहिँ यहाँ एकदम अप्ठ्यारो छ। तर यो भिरको मुनि हेऱ्यो भने तल कहाँ हो कहाँ, तल मात्रै खोला छ, अनि माथि हेऱ्यो भने पनि कहाँ हो कहाँ, बिचबाट यस्तो रोड छ। र उस्तै मधेसको मान्छेहरू, प्लेन्सको मान्छेहरू यहाँ आयो भनेदेखि चाहिँ निकै नै डर मान्ने खालको यहाँको रोडको स्थिति छ। हामी लगभग 6-7 घन्टाको यात्रा गरिसकेको छौँ हामीले अहिलेसम्म र हामी बद्रीनाथ आइपुग्यौँ। यो पर देखिँदै गरेको बद्रीनाथ धाम हो। बिहानैदेखि मन्दिरमा मानिसहरूको भिड लाग्न थालिसकेको छ। बिहान यहाँ अति नै जाडो छ। दिल्लीमा यति बेसी गर्मी छ अहिले, तर यहाँ अति नै जाडो छ र जाडोमा नुहाउन त साह्रै पर्छ। त्यसले गर्दाखेरि यहाँ एउटा तप्त कुण्ड भनेर यहाँ एउटा तातो पानीको यहाँ कुण्ड छ, दुईटा कुण्ड छ र यो तातो पानी चाहिँ मन्दिरदेखि जस्ट मुनिपट्टि छ। त्यहाँनिर मानिसहरूले नुहाएर पवित्र भएर, तातो पानीमा नुहाएर पवित्र भएर अनि मन्दिर जाने गर्दछन्। यो जुन चाहिँ कुण्ड छ यसको टेम्परेचर लगभग 55 डिग्री सेन्टिग्रेड हुन्छ। बाहिर एकदमै 10-11 डिग्री, 12 डिग्रीको टेम्परेचर भए पनि त्यहाँ मजाले नुहाउन सकिन्छ। र यहाँ दुईटा कुण्ड छ, एउटालाई नारद कुण्ड भनिन्छ र अर्कोलाई सूर्य कुण्ड भनिन्छ। यो कुण्ड थ्रु आउट the year नै यहाँनिर हुन्छ। र कुण्डमा नुहाइसकेपछि मानिसहरू मन्दिरमा दर्शनका निम्ति लाइन लाग्ने गर्दछन् र हामी पनि यहाँ लाइन लाग्यौँ। फुल, त्यहाँनिर भित्र चढाउनु पर्ने कतिवटा कुराहरू, फलफुलहरू त्यहाँ वरिपरि प्रशस्त पाइन्छ। त्यो वरिपरि त्यहाँ किनेर मानिसहरूले त्यहाँ लिएर लाइनमा बस्ने गर्दछन् र यसरी नै सबैजना लाइनमा, धेरै बेरको लाइनमा बसिसकेपछि मन्दिरको दर्शन हुन्छ। बद्रीनाथ मन्दिर विष्णु भगवानको मन्दिर हो। यो वर्षमा 6 महिना खुल्ला रहन्छ, एन्ड अफ अप्रिलदेखि बिगिनिङ अफ नोभेम्बरसम्म। किनभने विन्टरको टाइममा यहाँ एक्सट्रिम वेदर कन्डिसन भएकोले गर्दा यहाँनिर हिउँले पुरेको हुन्छ र यो टोटल्ली बन्द गरिन्छ। र यो जुन चाहिँ समरको सिजनमा यसलाई खुला राखिन्छ। हजारौँको मानिसहरू यहाँनिर दर्शन गर्न आउने गर्दछन् यो समयमा।
नेपाली धर्मशाला भनेर यहाँ एउटा बिल्डिङ छ मन्दिरकै छेउमा र यसमा श्री 5 को सरकार नेपाल कक्ष भनेर पनि लेखिएको छ। यसको के इतिहास रहेछ भन्दाखेरि पहिला नेपालको राजा यहाँ आएर एउटा धर्मशालाको निर्माण गर्नुभएको रहेछ र नेपालीहरू जति पनि नेपाल, सिक्किम, दार्जिलिङ अथवा भारतको अथवा विश्वको विभिन्न स्थानबाट आउने नेपालीहरूको यो एउटा लाल खातामा यहाँ आएको बेलामा नाम लेख्ने र केही डोनेसन दिने चलन रहेको रहेछ। र हामीले पनि हाम्रो हजुरबाको नाम यो लाल खातामा भेट्यौँ। उहाँ धेरै वर्ष अगाडि आउनुभएको थियो र आफ्नो नाम एन्ट्री गर्नुभएको थियो र केही डोनेसन पनि दिनुभएको थियो। धेरै धेरै डोनेसन दिनेहरूको नाम यसरी मार्बलमा इन्ग्रेभ गरेर भित्तामा लगाइएको हुन्छ भने ठिक्क ठिक्क डोनेसन दिनेहरूको नाम चाहिँ यसरी लगाएको हुँदैन, खातामा मात्र हुन्छ। बद्रीनाथमा विशेष गरिकन आफ्ना बितिसक्नुभएका एन्सेस्टरहरूको श्राद्ध गर्नको निम्ति मानिसहरू आउने गर्छन्। यहाँ मैले एकजना नेपाली दाजुलाई भेटाएँ। उहाँले एउटा डोकोलाई काटेर मानिस बोक्न सक्ने खालको डोको बनाएर चाहिँ हिँड्न नसक्ने मानिसहरूलाई एक जग्गादेखि अर्को ठाउँ बोकेर लानुहुँदो रहेछ।
अब यो चाहिँ तपाईँको मान्छे हिँड्न सकेन भने यहाँबाट बोकेर कहाँसम्म लानुहुन्छ?
हजुर। ए उता जहाँ गाडीबाट पार्किङबाट तपाईँको मन्दिर दर्शन गराएर वहीँ गाडीमा छोडिदिन्छ।
अच्छा, उहाँसम्म लानुहुन्छ।
हजुर।
अच्छा, कति लिनुहुन्छ तपाईँले यहाँबाट त्यहाँसम्म लगेको नर्मल्ली?
ए लगभग नर्मली 600-700।
600-700 रुपियाँ लिनुहुन्छ। ए।
नेपाल यहाँबाट साह्रै टाढा छैन। उत्तराखण्ड नेपालको सिमानामा पर्छ। त्यसले गर्दाखेरि धेरै नेपालीहरू यहाँ आएर केही कामहरू गरेको हामीले देख्यौँ। र श्राद्ध गर्ने क्रममा धेरै मानिसहरू, हजारौँको सङ्ख्यामा मानिसहरू, नेपालीहरू प्राय र अरू पनि हिन्दू धर्मावलम्बीहरू आएर यहाँ श्राद्ध गर्ने गर्छन्। र यो अलकनन्दा खोलाको चिसो पानी उठाएर त्यही पानीले श्राद्ध गर्ने यहाँ चलन छ। यहाँको मुख्य महत्त्व भनेकै, बद्रीनाथ मन्दिरको मुख्य महत्त्व भनेकै पितृहरूका निम्ति श्राद्ध गर्ने स्थान हो। र यहाँ हेऱ्यो भनेदेखि चारैतिर मानिसहरूले श्राद्धै गरेको मात्रै देखिन्छ। खिरको पिण्ड बनाएर अनि एकदम निष्ठासाथ यहाँनिर गुरुजीहरूको सपोर्टमा, उहाँहरूको सहायतामा श्राद्ध गर्ने गर्छन्। र यहाँ हाम्रो बाबा आमाले पनि श्राद्ध गरिरहनु भएको छ। भनिन्छ बद्रीनाथ मन्दिर बाबा आमा बाउ आमा हुने मानिसहरू आउनु हुँदैन, जसको बाउ आमा छैनन् उहाँहरू मात्रै आउनु हुन्छ भनेर भनिन्छ। तर म चाहिँ किन आएँ भन्दाखेरि चाहिँ मैले बाबा आमालाई एस्कर्ट गरेर लिएर आएँ। उहाँहरूलाई लिएर आउन चाहिँ पाइन्छ, तर आफ्नो बाबुआमा जिउँदै हुँदाखेरि आउन चाहिँ पाइँदैन भन्ने त्यो एउटा भनाइ छ। त्यसै कारण मैले पनि आउने मौका पाएँ, किनभने मैले बाबा आमालाई लिएर आएको छु, एस्कर्ट गरेर लिएर आएको छु। उहाँहरूले श्राद्ध गर्नुहुँदैछ, म उहाँहरूको सपोर्ट गर्दैछु। र यहाँ एउटा सानो बजार छ, त्यो बजारमा धेरै किसिमको गिफ्ट आइटम्सहरू, सोभिनरहरू, प्रसादहरू, जसले यहाँको सोभिनरको रूपमा, यहाँको चिनोको रूपमा लिएर आफन्तहरूको लागि लगिदिने गर्छन्। त्यसको लागि यहाँ एउटा ठुलो बजार छ, त्यो बजारमा किनेर लान सकिन्छ। अनि यहाँ यी आमाहरूले किनिरहनु भएको छ। र मन्दिर चार धाम मध्येको एउटा सबैभन्दा उत्तरमा रहेको यो एउटा धाम हो बद्रीनाथ भन्ने। यो अलकनन्दा खोलाको नदीको किनारमा छ।
भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद। See you.